मेरो सम्पूर्ण साथीहरूलाई हृदयदेखि नै स्वागत छ नेपाली हरर 369 युट्युब च्यानलमा। साथीहरू, आज पनि मैले तपाईहरूको निम्ति एउटा अघोरी तान्त्रिकको बारेमा भयानक डरलाग्दो कहानी लिएर आएको छु। आशा गर्दछु तपाईहरूले अवश्य पनि मन पराइदिनु हुनेछ भनेर। तर साथीहरू, मेरो च्यानललाई सब्सक्राइब गर्नुको साथै मेरो भिडियोमा लाइक र कमेन्ट गर्नु भएर मलाई साथ र सहारा दिन भने नभुल्नुहोला, किनकि तपाईहरूको साथ र सहारा बिना मेरो यात्रा अधुरो र अपुरो नै रहनेछ। आउनुहोस् अब सुरु गरौँ आजको हाम्रो कहानी तपाईहरूकै लागि उहाँहरूको आफ्नै शब्द र आफ्नै शैलीमा जस्ताको तस्तै। मेरो नाम विजय मगर, भारतको आसाम राज्यबाट। यो घटना आजभन्दा 25-26 वर्ष अगाडि आसाम राज्यको चिराङ जिल्लामा हाम्रो एउटा छिमेकीको साथमा घटेको सत्य घटना हो। आसामको चिराङ जिल्लामा हामी राई, लिम्बू, मगर, तामाङहरू मिलेर बनेको एउटा सानो गाउँ थियो। त्यति बेला मेरो उमेर भने 15 वर्षको हुनुपर्छ। हाम्रो छिमेकी राई परिवार हुनुहुन्थ्यो। उहाँहरूलाई म काका काकी भन्ने गर्थे। उहाँहरूको 4 बहिनी छोरीहरू अनि एकजना 6 वर्षको छोरा थियो। 4 बहिनी छोरीपछि जन्मेको एउटा छोरा हुनाले गर्दा उहाँहरूले आफ्नो छोरालाई असाध्यै माया र ममताले हुर्काउनु भएको थियो। तर अचानक एक दिन बिहानै छिमेकी काका काकीहरू डाको छोडेर रोएको आवाज हामीले सुन्न थाल्यौँ। आफ्नो छिमेकीको घरमा अचानक रोदन गुन्जिएको सुनेर मेरो आमा बाबा हतार हतार छिमेकी काका काकीको घरमा जानुभयो। म पनि त्यति नै खेर हतार हतार आमा बाबासँगै छिमेकी काका काकीको घरभित्र जाँदा आफ्नो प्यारो छोरालाई काखमा राखेर आमा बाबा भक्कानिएर रुँदै हुनुहुन्थ्यो। अनि उहाँहरूको 4 बहिनी छोरीहरू पनि घरको एउटा कुनामा बसेर रुँदै गरेको मैले देखेँ। किन यसरी रुनुभएको तपाईहरू भन्दै मेरो आमा बाबाले उहाँहरूलाई सोध्नुहुँदा रोदन सरीको आवाजमा उहाँहरूले भन्नुभयो, हेर्नु न हाम्रो छोरालाई के भयो के भयो। राति राम्रैसँग सुतेको थियो, तर बिहान हाम्रो छोरा चल्दैन पनि अनि बोल्दैन पनि। हामीले हेर्दा पनि उहाँहरूको प्यारो छोरा न त चल्दै थियो न त कुनै सास नै फेर्दै थियो। उहाँहरूको आलाप विलाप र आँसुको सागर देखेर हाम्रो आँखा पनि अनायासै रसाउन थाल्यो। त्यसपछि मेरो आमाले आँसु झार्दै उहाँहरूलाई सोध्नुभयो, कसरी यस्तो भयो नि? राति बाबुलाई कुनै ज्वरो सोरो त आएको थिएन? छिमेकी काकीले आफ्नो आँसुको भेल हत्केलाले पुछ्दै भन्नुभयो, त्यस्तो केही पनि भएको थिएन दिदी। हिजो बेलुका जेठी छोरीले तरकारीमा नुन ज्यादा राखेछ। त्यसपछि राति सुत्ने बेलामा मेरो छोराले बार बार पानी पिउन माग्दै थियो। 2 पटकसम्म त मैले मेरो छोरालाई पानी पिउन दिएँ, तर निदाउने बेलामा पनि आमा अझै पानी पिउन मन लाग्यो भन्दै थियो। तर मैले राति ज्यादा पानी पिउनुहुन्न, भरे राति ओछ्यानमा सुहाउँछ भन्दै फकाएर सुताउन थाले। त्यसपछि राति 1 बजीतिर मलाई पनि धेरै प्यास लागेर आयो। त्यसपछि म उठेर भान्सा कोठामा गएर माटोको घैँटोबाट पानी निकालेर पिएपछि म फेरि आफ्नो ओछ्यानमा आएर सुतिहालेँ। त्यति बेलासम्म त मेरो छोराले ठुलो ठुलो सास फेर्दै निदाइरहेको थियो। वास्तवमा उहाँहरूको छोरा बितिसकेको रहेछ, तर त्यो बच्चालाई छुने मान्छेहरूको भनाइ अनुसार बच्चाको हात खुट्टाहरू अझै पनि जिउँदो मान्छेको जस्तै लालाकलुलुक हुनुको साथै शरीरमा पनि केही तापक्रम महसुस हुने गर्थ्यो।
तर बच्चाको ढुकढुकी भने बिल्कुल थिएन र बच्चाले सास पनि फेरेको थिएन। त्यसै बीचमा गाउँको कोही कसैले भन्न थाले, सानो बालक बितेपछि यस्तै हो, ठुलो मान्छे बितेको जस्तो एकैचोटि शरीर चिसो र दह्रो हुँदैन। बिहानको 10 बजेसम्म राखेर अन्त्यमा बच्चालाई जङ्गलमा लगेर अन्तिम संस्कार गरेर गाउँलेहरू गाउँतिर फर्कियो। आफ्नो प्यारो छोरालाई अनायासै गुमाउनु परेको पीडाले गर्दा बाबा आमाको हालत पनि जिउँदो लासभन्दा कम्ती थिएन। तर जब त्यो बच्चाको 3 दिनको कर्मकाण्ड सकिएपछि त्यही दिन बेलुकी 6 बजेतिर म गाउँबाट घर फर्किँदै गर्दा अचानक त्यो बच्चालाई मैले उनीहरूको घरको आँगनमा चुपो लागेर उभिरहेको देखेपछि म बाटोमै डरले चुपचाप लागेर उभिएर सोच्न थाले। तर हेर्दा हेर्दै त्यो बच्चा अनौठो पाराले उसको घरको भित्ताबाट कुनै हावा छिरे जस्तो घरभित्र छिरेको मैले देखेँ। त्यसपछि मैले बाटोमै उभिएर मेरो आमा बाबालाई बोलाउन थालेँ। मेरो आवाज सुनेर मेरो आमा घरबाट बाहिर निस्कनुभयो अनि म पनि दौडिँदै आमाको सहारामा घरभित्र गएपछि आमा बाबालाई आफूले देखेको सारा कुरा बताएपछि बाबा आमाले पनि त्योभन्दा अघिल्लो रातदेखि नै त्यो छिमेकी काका काकीको छोरालाई रातको समयमा घरको आँगनमा खेल्दै गरेको देखेको कुरा बताउनुभयो। तर अनौठो कुरा त के भयो भने त्यो बच्चाले प्रत्येक रात सपनामा आएर आफ्नो आमालाई सपनामा आएर आमा मलाई किन मारेको भन्दै रुने गर्दो रहेछ। 2 रातसम्म आफ्नो छोराले सपनामा लगातार आएर मलाई किन मारेको आमा भन्दै रुन थालेपछि आमालाई लाग्न थालेछ, मैले कसरी मेरो छोरालाई मारे। अर्को रातको सपनीमा फेरि पनि छोरा सपनामा आएर आमा मलाई किन मारेको तपाईँले भन्दै रोएपछि आमाले पनि सपनामै आफ्नो छोरालाई सोध्न थालेछ, मैले कसरी मारे बाबु तिमीलाई भनेर। त्यसपछि त्यो बच्चाले सारा घटना सपनामै रुँदै आफ्नो आमालाई बताउन थालेछ, आमा त्यो दिन दिदीले तरकारीमा नुन ज्यादा लगाएको हुनाले मलाई बार बार प्यास लागिरहेको थियो। मलाई तपाईँले 2 पटकसम्म त पानी पिउन दिनुभयो, तर म निदाउने बेलामा मलाई असाध्यै प्यास लागेर आएको थियो। त्यसपछि मैले तपाईँलाई पानी पिउन माग्दाखेरि राति ओछ्यानमा सुहाउँछ बाबु, धेरै पानी पिउनु हुँदैन भनेर मलाई तपाईँले पानी दिनु भएन। म पनि त्यतिकै निदाइहालेछु, तर अधिक प्यासको कारणले गर्दा म निदाएपछि मेरो आत्मा व्याकुल भएर पानीको खोजीमा भौतारिन थाल्यो। सुत्ने कोठामा ल्याएको पानी दिदीहरूले सबै पिइसकेको कारणले त्यहाँ कुनै पनि पानी मैले भेटिनँ। त्यसपछि मेरो आत्मा पानीको खोजीमा भान्सा कोठामा गयो, तर भान्सा कोठामा भने पानीको घैलाहरू छोपेको हुनाले मेरो आत्माले त्यहाँ पनि पानी पिउन सकेन। तर अचानक आधा रातमा तपाईँ उठेर पानी पिउन भनी भान्सा कोठामा जानुहुँदा मेरो आत्मा पनि तपाईँको पछि पछि भान्सा कोठामा गएको थियो। जब तपाईँले पानी झिक्नलाई माटोको घैँटो खोल्नुभयो, त्यति नै खेर मेरो प्यासी आत्मा पनि हतार हतार पानी पिउन भनी त्यो माटोको घैँटोभित्र छिरेको थियो। तर तपाईँले त्यति नै खेर त्यो घैँटोको ढक्कन बन्द गरिदिनु भयो। त्यसपछि तपाईँ आफ्नो ओछ्यानमा आएर सुत्नुभयो, तर मेरो आत्मा भने भान्सा कोठामा त्यही माटोको घैँटोभित्र रातभरि बन्द भएर बसेको थियो। मेरो आत्मा एउटा पानीको भाँडोमा बन्द भएको हुनाले गर्दा उता मेरो शरीर भने एउटा लास जस्तो भएको थियो। मेरो शरीरले मेरो आत्मालाई पर्खिरहेको थियो, तर मेरो आत्मा भने तपाईँको कारणले गर्दा माटोको घैँटोमा बन्द भएको थियो।
जब उज्यालो भयो तब तपाईहरूले मेरो आत्माहीन शरीरलाई देखेर रुन कराउन थाल्नुभयो, तर म भने मरेको थिएन। त्यो बेलासम्म कसैले त्यो माटोको घैँटो उघारेको भए म त्यति नै बेला बिउझिने थिएँ। तर तपाईहरूले मलाई मरेको ठानेर सारा परिवार रुन कराउन थाल्नुभयो। त्यो माटोको घैँटो चलाउन भान्सा कोठामा कोही पनि गएन। मेरो दिदीहरू पनि तपाईहरूसँगै घरको कुनामा बसेर रुन थाल्यो। तर मेरो आत्मा भने त्यो माटोको घैँटोभित्र त्यति बेलासम्म पनि तडपिरहेको थियो। त्यसै बीचमा तपाईहरूले मलाई मरेको ठानेर जङ्गलमा लगेर गाडिदिनु भएर घर आउनुभयो। जब मेरो शरीर जङ्गलमा गाडेर आएपछि दिउँसो मेरो जेठी दिदीले त्यो माटोको घैँटो पानी पिउन भनी खोलेपछि मेरो आत्मा त्यहाँबाट निस्केर मेरो शरीर खोज्न थाल्यो। तर मेरो शरीर माटो मुनि गाडिसकेको हुनाले मेरो आत्मा मेरो शरीरमा प्रवेश गर्न नै सकेन। त्यसपछि मेरो आत्मा 2 दिनसम्म पनि मेरो शरीर गाडेको वरिपरि घुमिरहेको थियो। मलाई अर्को लोक जाने बाटो पनि मिलेको छैन। जता गयो अन्धेरो मात्र देख्छु आमा। सपनामा आफ्नो छोराले त्यस्तो भनेपछि आमा झसङ्ग भएर बिउझन पुगेछ। त्यसपछि छोरालाई सम्झेर आधा रातमा आमा भने डाको छोडेर रुन थालेछ। त्यो सपनाको कुरा भोलिपल्ट आफ्नो परिवार लगायत गाउँघरको आफन्तहरूलाई पनि सुनाउँदै त्यो काकी रुँदै हुनुहुन्थ्यो। त्यो बच्चाले आफ्नो आमालाई सपनामा भनेको सारा कुरा एकदम साँचो लाग्न थाल्यो। त्यसैले गर्दा त त्यो बच्चा मरेर पनि उसको हात खुट्टाहरू जिउँदो मान्छेको जस्तै लालाकलुलुक हुनुको साथै उसको शरीरमा पनि केही तापक्रम बाँकी नै थियो। तर अर्को रात सपनामा छोरा आएर आमालाई भन्न थालेछ, आमा, मेरो आत्मालाई एउटा दुष्ट अघोरी तान्त्रिकले आफ्नो तन्त्र शक्तिको बल प्रयोग गरेर बन्दी बनाएको छ अनि मेरो आत्माको प्रयोग गरेर त्यो दुष्ट अघोरी तान्त्रिकले आफ्नो गुरुको शिक्षा विपरीत कार्यहरू गर्न तयारी गर्दैछ। आमा, मेरो आत्मालाई त्यो दुष्ट तान्त्रिकको कब्जाबाट छुटाएर मलाई मुक्ति दिलाउनु। सपनामा सधैँ आएर आमा मलाई किन मारेको भन्दै रुने छोराले त्यो रात भने आफ्नो आत्मालाई दुष्ट तान्त्रिकले कब्जा गरेको भन्दै आफ्नो आत्मालाई त्यो दुष्ट तान्त्रिकबाट मुक्त गराउन हार गुहार गरेपछि आमा बाबाको मन अब भने झनै विचलित हुन पुग्यो। त्यसपछि आफ्नो छोराको आत्मालाई दुष्ट तान्त्रिकबाट मुक्ति दिलाउने सोच लिएर त्यो काका काकीहरू धेरै जान्नेहरूको शरणमा जानुभयो। तर सबैले अघोरी तान्त्रिकसँग दुश्मनी अर्को अघोरीले मात्र गर्न सक्छ भनेर सल्लाह दिएपछि त्यो काका काकीले आई नदीको किनारमा तन्त्र साधना गरेर बस्ने सबैभन्दा ठुलो अघोरी तान्त्रिक कहाँ जाने निर्णय गर्नुभयो। मेरो बाबा पनि त्यो काका काकीसँगै एक दिन आई नदीको किनारमा जानुभयो। त्यो आसामको आई नदी धेरै जिल्लाहरूलाई छोएर बग्ने गर्दछ। हामी बस्ने चिराङ जिल्लामा पनि आई नदी बग्ने हुनाले त्यो नदीको किनारमा धेरै अघोरी तान्त्रिकहरू आफ्नो तप साधना गरेर बस्ने गर्थ्यो। सोधी खोजी गर्दै भए पनि मेरो बाबा र त्यो काका काकी एउटा ठुलो अघोरी तान्त्रिक भएको ठाउँमा पुग्नु भएछ। आफूहरूले अघोरीको निम्ति लगेको माछा मासु र मदिराहरू अघोरी तान्त्रिकको अगाडि राखेर हात जोडेर अघोरीको ध्यान खुल्ने समयको प्रतीक्षा गर्दै बस्न थाल्नुभएछ। धेरै बेरपछि त्यो भयानक र विचित्र रूप धारण गरेको अघोरीले आँखा खोलेछ। त्यसपछि त्यो अघोरी तान्त्रिकले काका काकीले लगिदिएको माछा मासु मरेको मान्छेको खोपडीमा राखेर खाँदै अनि मदिराको बोतल नै ठाडो घाँटी पारेर पिउँदै भन्न थालेछ, तेरो अकाल मृत्यु भएको छोराको आत्मा कब्जा गर्ने पापीलाई म उचित सजाय अवश्य दिनेछु। साथै तेरो छोराको आत्मालाई बन्धनमुक्त गराउनुको साथै तेरो छोराको आत्मालाई म नयाँ मार्ग देखाएर मुक्ति दिलाउनेछु। त्यसैले तिमीहरू अहिले नै यहाँबाट गइहाल। सूर्य अस्त हुने बित्तिकै त्यो पापी तान्त्रिकलाई म यहाँ हाजिर गराएर तेरो छोराको आत्मालाई छुटकारा दिलाएर मुक्तिको बाटो पनि देखाइदिनेछु। त्यो महाअघोरीलाई केही कुरा नबताई केही नसुनाई पनि सबै कुरा थाहा भएको देखेर मेरो बाबा अनि त्यो काका काकीहरू अचम्मचकित भएर हात जोडेर फर्किँदै गर्दा त्यो अघोरीले फेरि आवाज दिँदै भनेछ, तेरो छोरा आज राति सपनामा आएर सबै कुरा बताउनेछ। त्यसपछि तेरो छोरा सपनामा कहिले पनि आउने छैन, किनकि उसलाई आजदेखि मुक्ति मिल्नेछ। त्यति भनेर त्यो अघोरी फेरि पनि आफ्नो ध्यान साधनामा विलीन हुन थालेछ। त्यो महाअघोरी तान्त्रिकले भने जस्तै गरी त्यो रात आफ्नो बाबा र आमा दुवैजनाको सपनामा आएर आफ्नो प्यारो छोराले मेरो आत्मालाई त्यो दुष्ट तान्त्रिकबाट छुटकारा मिलिसक्यो, साथै मलाई अब भने मेरो मुक्तिको बाटो देखा पर्न थालेको छ। त्यसैले अब म आफ्नो संसारमा जाँदैछु। त्यसैले गर्दा अब म बार बार तपाईहरूको सपनामा आउने छैन भनेर गएछ। त्यो रातबाट त्यो बच्चा आफ्नो आमा बाबाको सपनामा आउन नै छोडेछ। तर त्यो बच्चाको अकाल मृत्युको कारणले गर्दा त्यो घरमा सधैँ कलह र झैँ झगडा अनि बेखुसी मात्र हुने गर्दथ्यो। जेठी छोरीले पनि आफ्नो भाइको हत्या हुनुमा आफ्नो पनि दोष भएको ठान्थ्यो अनि आमाले पनि अन्जानमै भए पनि आफ्नो छोराको हत्या मेरै कारणले भएको भनेर ठान्ने गर्थ्यो। कहिलेकाहीँ त्यो काकाले रक्सी पिएर आएको बेला आफ्नो श्रीमती र जेठी छोरीलाई आफ्नो छोरालाई मारेर खाएको भन्दै गाली गर्ने गर्थ्यो। त्यही पीडा र गालीहरू सहन नसकेर त्यो काकीले पनि आफ्नो छोरा बितेको 5 महिनापछि झुन्डिएर आत्महत्या गर्नुभयो। आफ्नो आमाले आत्महत्या गरेको एक हप्ता बित्न नपाउँदै 17 वर्षको जेठी छोरीले पनि बिख पिएर आफ्नो आत्महत्या गरेको थियो। त्यसपछि बिचरा त्यो काका पनि पागल जस्तो भएर बाँकी रहेको आफ्नो दुईवटा छोरी लिएर सदाको निम्ति नेपालतिर जानुभयो।